नेपालले इन्डो पेसिफिक स्ट्रेटेजीमा नेपाल सामेल छैन भनेर हाम्रो परराष्ट्र मन्त्रीले भन्नुभयो। तर अमेरिकन अधिकारीहरूले आफ्नो रिपोर्टमा, रक्षा मन्त्रालयको रिपोर्टमा नेपाल संलग्न छ भनेर किन लेखे? त्यतिकै लेख्दैन नि त उनीहरू।
एमसीसी चाहिँ वास्तवमा पहिलो पटक अमेरिकी सरकारले नेपालको प्राथमिकतामा नेपाल आफैले छानेको आयोजना, नेपाल आफैले कार्यान्वयन गर्न खोजेको आयोजनामा ठुलो रकम दिँदैछ र हामीलाई महत्त्वपूर्ण भएको हुनाले यो सहयोग स्वीकार गर्नुपर्छ भन्ने मेरो पक्ष।
बाइलेटरल एग्रिमेन्टले ट्राइलेटरल कम्पल्सन क्या, त्रिपक्षीय द्विपक्षीय हामीले चाहिँ वार्ता गर्ने, सम्झौता गर्ने, त्रिपक्षीय बाध्यता चाहिँ स्वीकार गर्नुपर्ने, यो कहाँ हुन्छ भने हामीले कहाँ देखाइदिनु न मलाई।
यो कुनै ठुलो कुरो होइन, हाम्रो आफ्नो लाभको निमित्त हामीले कनेक्सन गर्नलाई र यो पैसाको सदुपयोग गर्नको निमित्त भारत सरकारको सहमति चाहिन्छ भनेर उल्लेख गर्दाखेरि कुनै किसिमले हाम्रो आफ्नो स्वतन्त्रतामा आघात चाहिँ पुग्दैन।
हाम्रो मनोवृत्ति, हाम्रो पुँजीको परिचालन गर्ने कुराहरू वास्तै नगर्ने, विदेशबाट अनुदान र सहायता लिएर नेपाली जनतालाई सधैँभरि भिखारी नै बनाइरहने प्रवृत्ति हिजो पनि भयो, अहिले पनि छ।
एमसीसीको विरोधमा सबभन्दा कसिएर लाग्ने मान्छेहरू को छन् भने जसले परम्परागत रूपमा अमेरिकी सहयोगको पैसा पहिला आफूले प्राप्त गरेर विकासको मुलुकमा गएर खर्च गर्थे, आइएनजिओहरू, अमेरिका आइएनजिओहरू। अहिले एक पैसा पनि तिनीहरूले प्राप्त गरेनन्, किनभने यसको अध्ययन पनि नेपालले गर्यो, आयोजना पनि नेपालले छान्यो, डिजाइन पनि नेपालले गर्दैछ, उनीहरूको त अंश त ठुलो घट्यो। अनि उनीहरूले परम्परागत रूपमा युएसएडको पैसा उनीहरूले प्रयोग गरी आएको, एमसीसीको पैसा एक पैसा पनि प्रयोग गर्न पाएनन्। यो नेपालमा मात्रै होइन, जहाँ पनि गएर एमसीसीको विरुद्धमा कुरा लगाइदिने, यो गरिदिने, ऊ गरिदिने अभियानमा आइएनजिओहरू छन्।
अब आवश्यक परे उनीहरूसँग छलफल गरेर पार्लियामेन्टबाट पास गर्नुपर्छ भन्ने मेरो दृष्टिकोण हो। अब भएन भने त अब यसका चाहिँ विभिन्न किसिमका यसका नेगेटिभ परिणामहरू हुन्छन्, खास गरी इन्भेस्टमेन्ट बाहिरबाट आउन सक्ने इन्भेस्टमेन्टलाई त्यसले चाहिँ एउटा नेगेटिभ इफेक्ट पर्न सक्छ, अमेरिका मात्रै होइन अन्तबाट पनि, किनभने यो अब यहाँ ठुलो प्रोजेक्ट आइरहेको भएन भने त्यसले पर्न सक्छ, त्यो चाहिँ हामीले विचार गर्नुपर्छ।